नमस्कार। र आज 3 फरवरी 2025 आइतबारको दिन रङ्गीत मझुवा प्रतिज्ञा सार्वजनिक भवनमा रङ्गीत मझुवा डेभलपमेन्ट एसोसिएसन RMD को एउटा महत्त्वपूर्ण बैठक भयो र उक्त बैठक गत महिना जनवरी 12 तारिक 2025 को दिन एउटा कमिटी गठन भएको थियो र यो रङ्गीत मझुवा क्षेत्रको सम्पूर्ण समाजहरू, क्लबहरू, मोटर चालक सङ्गठन, टुरिज्म एसोसिएसन सबैलाई लिएर एउटा कमिटी गठन भएको थियो, स्टेरिङ कमिटी। र सो कमिटी गठन हुनुको मुख्य औचित्य चाहिँ के थियो भन्दाखेरि उक्त कमिटीले यो माने भन्ज्याङदेखिको रङ्गीत मझुवाको तामाङ गाउँसम्मको करिब 4 किलोमिटरको बाटोको जीर्ण अवस्थालाई लिएर एउटा कमिटी गठन गरेर सम्बन्धित डिपार्टमेन्टमा एउटा माग राखेको थियो र त्यो दिनै प्रेस मिट पनि गरेको थियो। र उक्त प्रेस मिटको आधारमा हामीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूले बोलाइ पठाउनु भएर उहाँसित भेटघाट भएर र यो बाटोको चाँडोभन्दा चाँडो पहल गरिदिने उहाँले त्यस भेटमा वचन दिनुभएको थियो। र उक्त वचन दिनुभए पश्चात डिपार्टमेन्टमा यस बाटो बनाउनुको निम्ति फाइलहरू अगाडि बढेको, एस्टिमेटहरू भएर एक्जिक्युटिभ इन्जिनियर, चिफ इन्जिनियरको सम्म पुगेको कुरा हामीले बादमा चाल पायौँ। तर आज करिब करिब महिना दिन बितिसक्दा पनि हाम्रो त्यो काममा एकदमै ढिलाइ भएको हामीले महसुस गरिराखेको छौँ। र आज त्यही विषयलाई लिएर हामीले फेरि पनि सम्पूर्ण समाज, क्लबहरू भयो, ड्राइभर एसोसिएसन भयो, जति पनि हाम्रो स्टेरिङ कमिटीमा छ र त्यो स्टेरिङ कमिटीमा हुने सम्पूर्णलाई यहाँनिर भेला पारेर आज हामीले हाम्रो बाटोको यो फाइलहरू अगाडि बढ्दाखेरि, डिपार्टमेन्टल फाइलहरू अगाडि बढ्दाखेरि चाहिँ किन त्यो फाइल चाहिँ ढिलो भइराखेको छ, किन छिटो हुन सकेको छैन भन्ने विषयमा हामीले यहाँनिर आजको सभा डाक्यौँ। र आजको सभामा सर्वसम्मतिमा हाम्रो एउटा के हामीले महसुस गऱ्यौँ भन्दाखेरि र फेरि पनि प्रत्येक वर्ष चाहिँ प्रत्येक भोटै पछि हामीलाई जसरी हाम्रो नेताहरूले हामीलाई लन्डाएको छ र योपालि पनि हामीलाई यो ढिलाइ गरेको हेर्दाखेरि फेरि पनि लन्डाउने हो कि भन्ने एउटा विचार चाहिँ आज सबैले यहाँनिर महसुस गरेको छ। र त्यो कुरोलाई ध्यानमा राख्दै र हामी यसपटक चाहिँ हामी कहिले पनि लन्डिने छैनौँ भन्ने एउटा दृढ सङ्कल्पको साथमा आज हामीले एउटा सामूहिक रूपले हामीले एउटा रेजोल्युसन एडप्ट गरेको छौँ। र आजको यो मिटिङको आधारमा हामी सम्पूर्ण जति पनि हाम्रो डिपार्टमेन्ट छ, हाम्रो जति पनि सम्बन्धित निकायहरू छ र सम्बन्धित निकायहरूलाई यहाँबाट हामी अनुरोध गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो त्यो फाइल हाम्रो अगाडि बढेको हुनुपर्छ र यो बर्खा लाग्नुभन्दा अगाडि नै हाम्रो यो बाटो निर्माणको निम्ति चाहिँ सम्बन्धित विभागबाट चाँडोभन्दा चाँडो टेन्डर नोटिस आउट भएर टेन्डर भएर चाहिँ त्यो कुरो चाहिँ हाम्रो निम्ति चाहिँ अगाडि बढेको हुनुपर्छ भनेर चाहिँ हामी यदि यो यहाँहरू समक्ष राख्न चाहन्छौँ। यदि यो पनि ढिलाइ गर्दै गर्दै यसलाई पनि ढिलो गरेर लगेर लास्टमा 2026कै भोटमा यदि पुर्याउने हो भनेदेखिलाई चाहिँ त्यस समय चाहिँ जनताले कडाभन्दा कडा त्यसको प्रत्युत्तर चाहिँ हाम्रो नेताहरूलाई दिनेछ भनेर चाहिँ आज हामी यहाँबाट पनि हामी जनाउन चाहन्छौँ। र हामी यहाँबाट उहाँहरूलाई एउटा अल्टिमेटम जस्तो पनि हामी दिन चाहन्छौँ। र त्यो चाहिँ के भन्दाखेरि यदि उहाँहरूले हाम्रो यो बाटोलाई चाँडोभन्दा चाँडो बनाउनु सक्दैन भनेदेखिलाई उहाँहरूले हामीलाई बताइदियोस्। हामी सम्पूर्ण गाउँले मिलेर, जति पनि समाजहरू मिलेर, क्लबहरू मिलेर, हाम्रो एसोसिएसनहरू हामी मिलेर हामी हाम्रो श्रमदानको आधारमा श्रमदान गरेर घर घर पैसा उठाएर पनि हामी यो बाटो बनाउनेछौँ, यदि उहाँहरूले बनाउनु सक्दैन भनेदेखिलाई चाहिँ। र यो चाहिँ हामी उहाँहरूलाई एउटा बताउन चाहन्छौँ कडाभन्दा कडा रूपमा र उहाँहरूले यो कुरोलाई खेलाइची रूपले नलिदियोस्। र आजसम्म हामीले जति पनि पाइला चालेको छौँ त्यो पाइला चाल्दाखेरि उहाँहरूले हाम्रो यो मागलाई त्यस्तो सिरियस रूपमा लिएको जस्तो हामीलाई लागेको छैन, किनभने आजसम्म सम्बन्धित निकायहरूले हामीलाई सही ढङ्गले हाम्रो मागलाई एड्रेस गरेको छैन। हामीले त्यो कुरो महसुस गरिराखेको छौँ र हामी यही प्रेस मार्फत चाहिँ उहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। यदि उहाँहरूले सक्दैन भनेदेखिलाई हामीलाई बताइदियोस्, हामी श्रमदान गरेर भए पनि यो बाटो बनाउनेछौँ यदि उहाँहरूले सक्दैन भनेदेखिलाई। र यदि बनाइदिनुहुन्छ भने चाँडोभन्दा चाँडो यो बर्खा लाग्नुभन्दा अगाडि सम्बन्धित निकायबाट चाहिँ यो टेन्डर नोटिस आउट भएको हुनुपर्छ। माने भन्ज्याङदेखि मझुवा तामाङ गाउँसम्मको 4 किलोमिटरको बाटो चाहिँ झट्टभन्दा झट्ट बनिएको हुनुपर्छ भनेर चाहिँ हामी यहाँ समक्ष यहाँनिर यहाँहरू समक्ष यो प्रेस भेला मार्फत चाहिँ यहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद।